जाउँ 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 जाउँ। हाइट हाइट हाइट, यतिको चाहिँ हुनुपर्छ ल केटा हो ल।
छ्या, लास्टै सुरुमै केटाहरूको एक्सिडेन्ट, त्यसपछि अब त्यहाँ सिभिलमा आएर समातिनु भयो। हाम्रो त बाइक अल गुड छ, सबै ठिक छ होइन, त्यही एउटा मिरर नभए हो। अस्ति चेतिसकेँ नि त मैले त।
ओ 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 दाइ भयो, ओ दाइ।
हामी पनि यहीँको मान्छे हो त, किन झगडा गर्ने? गर्न चाहिँ तपाईँ यहीँको भने केही गर्नु भएन, मिल्ने भनेर बसिरहेको छ हामी यहाँ।
फर्काउने भए
तपाईँहरूले मेरो छोरछोरी पनि यहाँ यहाँ भन्दैछ के त्यसपछि के भन्नु खोजे?
यो सल्लाह गर्ने हो क्या, यो बनाउने हो होइन?
होइन, सल्लाह नमान्ने खालको मान्छे रहेछ तपाईँहरू।
तपाईँहरू बनाउने कि नबनाउने यति भन्नु।
मैले बुझिसकेँ, बनाउने नबनाउने, बनाउनु पऱ्यो भने बनाउला, बनाउनु नपऱ्यो भने नबनाउला, सापने कुरा
तपाईँहरू बनाउने कि नबनाउने होइन? ल बोलाउनु बोलाउनु
तपाईँलाई केही भनेको छैन सर हामीले।
गरौँला त्यो भनेर।
बोलाउनु, हान्ने तपाईँहरू बोलाउनु, को बोलाउँदो रहेछ हेरौँला ल।
हस् बाजे, ल ल हस् ल।
कहिलेकाहीँ यसो कहिलेकाहीँ चढ्दाखेरि पर्छ क्या।
हो नि, अब परिहाल्छ नि।
छैन, यो अर्को बाइकमा ल्याएको, आज रड ल्याएर आएको, त्यस्तो दशा लाग्यो भन्ने के।
ए हो,
यत्रो बाइक चढेर पैसा छैन भन्छ मुजी।
बाइक चौकीतिर है केटा हो, बाइक चौकीतिर कसलाई त दादा, त्यही पनि चिलमा।
चिलमा क्या उचिमा।
बाइक लग्यो केटा हो, बाइक लग्यो, गाडीमा लोड गरेर बाइक लग्यो।
A few moments later.
ल केटा हो, टक्क अब हाम्रो राइड स्टार्ट हुन आँटिरहेको छ। टक्क दादा ग्यारेजबाट देख्न सक्नुहुन्छ होइन। अनि हाम्रो दादा ग्यारेजको साउ पनि टक्क, अनि त्यसो यो दुइटा भयो, तिनवटा चारवटा पाँचवटा बाइक हुनेवाला छ हामीसँग। चलो चलो। आमा आमा, के हो सुरुवातमै चलबल दिन्छ नि त केटाहरूले। सो हेलो नमस्ते everyone, welcome back to my new video. Hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म नि बवाल बिन्दास नै छु है। जस्ट नयाँ दिन नयाँ सुरुवात देख्न सक्नुहुन्छ चट्ट पारामा। आज पनि हाम्रो धेरै पछि राइड सुरु भइरहेछ है। लगभग 2 हप्ता जति भयो होला म यसरी राइड नगएको केटाहरूसँग। अलिकति त्यस्तै प्रब्लमहरू आइरहेको थियो, प्लस अनि मैले बाइकहरू पनि अलिकति बनाएको छु, धेरै कुदाउन नमिल्ने भएको छ अहिले केही समयसम्म होइन। आनन्दले केटाहरूको पछि पछि केटाहरूले कस्तो चलाइरहेछन् देखाउनेवाला छु आज चाहिँ म। अनि आज चाहिँ हाम्रो नयाँ मेम्बर हाम्रो विवेक ग्यारेज साउ हुन्छ नि, हामी केटाहरूको बाइक बनाउने ग्यारेज साउ विवेक पनि चट्ट राइड हिँडिरहेको छ आज चाहिँ होइन। ओहो चलो चलो चलो, विवेक साउले फेरि बाइक मात्र बनाउँदैन नि त, बाइक उडाउँछ पनि। सही हो सही हो। के भयो? ए गगल्स आउनु लागेको छ। चलो चलो। आमामामा, ओए ओए, नपड्को नपड्को, कहाँ पड्काएको बाइक? आमा केटाहरू त नपड्काउ यार, गियरमा छोडेर डेन्जर पड्काउँछन् केटाहरूले बाइक। त्यही हो, आज 5जना मात्र भए पनि लभली मजा हान्नुपर्ने हुन्छ है। लङ टाइम पछि यसरी राइड हिँडिरहेको छु केटा म, जे होस् मजा आइरहेछ। ओ केटा हो, बाई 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 बाई। आमामामामा, केटाहरू ग्याङ चारजना आइरहेछन् पछाडि है। जाउँ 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 जाउँ। हाइट हाइट हाइट, यतिको चाहिँ हुनुपर्छ ल केटा हो ल। ओए ला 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 ला, set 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 set. कहाँ झगडा गर्नु खोज्यो क्या केटाहरू?
ओ दाइ भयो, सरी दाइ, सरी सरी सरी, होइन सरी दाइ, सरी।
के को सरी नि?
होइन होइन होइन,
यो खाताले छोरी हानेपछि मान्छे मर्दैन? मलाई त माटो तैँले खोजी के?
बिस्तारै बिस्तारै निकै उठाउ त त्यो, बिस्तारै हान्नु भने।
जसले मार खुट्टा देखाउने उता उताबाट उडाएको यो खाते।
लौ त उठाउ।
यो बाइक माटो बनाइदिए।
अलि अलि
नरिसाउनु दाइ, नरिसाउनु, अब बनाइदिनु होइन।
अब हामी नउठ्या भए त माटो यहाँ पिचिक्कै जान्थ्यो नि, हामी खुट्टा जान्थ्यो, उफ्रेर खुट्टा बच्या हो कि होइन?
हो नि, एकदमै हो दाइ, सरी। हो नि, अब बनाइदिनै पऱ्यो नि, बनाइदिने अब हो नि, बनाइदिनै पऱ्यो नि दाइ।
होइन, उसले लत्तै उडाएको कि उडाएको?
उडाएको हो ए,
खुट्टा जान्थ्यो, हामी नउठ्या भए त लम्बै उफ्रेको दुईजनै।
ठिक छ ठिक छ, नरिसाउनु दाइ, अब जे हुनु भएछ अब बनाइदिनु पऱ्यो। तपाईँहरूलाई त केही भएन नि?
भाइ यहाँ बस्यो भने त खुट्टा
ओहो,
ठुलो दसले बच्यो।
तर तिमीले त्यहाँबाट उडाएको किन उडाएको त?
भन्नाले त्यहाँ ठ्याक्कै अलिकति
त्यो उडाउन कारण चाहिँ किन क्या?
त्यसमा तपाईँको हल्का त्यो भयो ठ्याक्कै उठ्छ कि
होइन, तिमीलाई स्पिड यस्तो डाउन यस्तो ऊ छ भने थाहा छ त, माथि त्यहीँ छ त।
होइन ठिक छ ठिक छ दाइ, ल है बाइक साइड राखौँ न त। नरिसाउनु दाइ, नरिसाउनु, रिसाएर हुँदैन नि त।
त्यहाँबाट लागेन होइन कि भाइ, हामी
त्यही त, हजुर हजुर त्यही त,
गएर खर्च हुन्थ्यो हुँदैन थियो।
स्पिडमा भए त जान्थ्यो नि तपाईँ, म त उच्किदिन्थेँ नि।
ठिक छ।
हामीले रोकेर मात्र अझै जान्थ्यौँ आँटो नै।
हो नि हो नि दाइ, हो नि।
यो साल त्यहाँबाट उडाएको मैले देखेँ अनि हाम फाले लम्बै।
ऊ त्यहाँनिर अलिकति उडाएछ जस्तो लाग्यो उसले।
तेरो बाइक त हो, मैले माने, हामीले पनि चलाउँछ यस्तो बाइक, छोड्यो यस्तो बाइक।
हजुर हजुर,
अझ उल्टो ठुलो कुरो गर्न खोज्छ आमा।
हाम्रो होइन होइन, त्यस्तो त गर्दैन होला उसले। ठिक छ ठिक छ, नरिसाउनु।
मलाई त मेन हल्का लागेको
हामी हाम नफाल्यो भए खुट्टा जान्थ्यो।
ओहो हो, योहरू बाङ्गै छ, के भाँचेछ यार? अगाडिको टपहरू त्यहाँ टुक्रै टुक्रा छ त।
ठुलो मान्छे त हाम फाल्यो।
त हेडलाइट चाहिँ गएन छ, हेडलाइट चाहिँ लास्ट महँगो छ क्या 220को। बिचरा दाइहरू रिसाउनु भयो डेन्जर। ठिक छ ठिक छ
बाइक उठायो उडायो त्यसले भने।
ठिक छ। अब ओइ, अब दाइहरूको के खर्च छ अलिअलि हेरिदिउँ न त, अब परिहाल्यो होइन।
यहाँ घिसेर आएर हेर न, डुबै रहेछ।
यो त जानी जानी गऱ्यो, अहिले उडाएर हाम फाल्यो क्या हामी त यार। उडायो उसले होइन, लत्तै उड्यो क्या बाइक उडाइदियो।
ठ्याक्कै उडायो।
साल उडाएपछि त अनि बाइक त ल्याममा टर्निङ पनि हामी त बिस्तारै आएको हो नि होइन।
हजुर हजुर
अझ हामीले यस्तो काट्न आँटेको थियो, आइसक्यो त अब के गर्नु त, हाम फाल्नु पऱ्यो। लत्तै हाम फालेको नि यहाँ अहिले। चोट केही मान्छे छोएकै छैन भाइ, त्यो नकाट्ने कुरो हामी गर्दैनौँ।
मलाई त उडाउनु त उडायो कस्तो होइन, त्यहाँ हल्का उप्रिदिने बित्तिकै उप्रिन्छ कि सक्दैन।
ठिक छ दाइ, गल्ती भइहाल्यो दाइ, अब के गर्दा हुन्छ, अब नरिसाउनु न धेरै है।
अब
रिस जसलाई अब उठ्दै उठ्दैन।
हजुर एकदमै होइन होइन, एकदमै हो दाइ।
मान्छेलाई केही भएन होइन,
रिसाउनु मलाई हान्नु के
त्यही भएर यतातिर हान्नु हुन्न क्या केटा हो।
मेन कुरो भाग्य होइन।
ठिक छ ठिक छ ल।
अहिले मान्छे तलमाथि
ठ्याक्कै टर्निङ पऱ्यो।
लम्बै उडायो होइन, उडाएपछि आयो त बाइक त आँखाले होइन, लत्तै हाम फाल्नु पऱ्यो नि यहाँ भने।
अँ हो नि, उडाएछ भने ब्रेक हान्दा हान्दा पनि चिप्लेछ क्या तिम्रो बाइक। अँ
नर्मल,
चिप्लेर गएर
हो नि,
केही पनि भएन यो। अब यसलाई सल्युसन गरौँ बास सिद्धि
कस्तो हेर्दा
हजुर त्यही नै हो दाइ एकदमै।
होइन। यो हामी भाग्य रहेछौँ भाउ, केही भएन।
हजुर हजुर हो नि, मेन दाइहरूलाई केही भएन त्यही नै हो।
योहरू सबै गयो नि, सबै
अहिले
अनि
गयो।
एउटा टप गएर छ
उहीँ माथि गयो अनि
हो त्यो टप गयो।
यो गयो, यहाँको गयो ल्याट्टै।
म त क्या डर लागिरह
त्यही त, तपाईँ पछाडि हुनुहुन्थ्यो? ए म अलिक पछाडि नै थिएँ। उसले यहाँ यो जम्मा अलिकति उडाएछ अनि ब्रेक हान्न भ्याएन चाहिँ क्या।
हान्थ्यो थाहा नै चिप्लिँदै सिधै गएर ड्याङ्ग हान्थ्यो।
हजुर ए
त्यो फुट्यो हो नि, फुट्यो हो नि त, यो भइहाल्छ नि।
यो प्लास्टिक हो दाजु, यो त त्यसको कभर चाहिँ हो कि
जे भयो नि तर त्यो त बनाउनु त पऱ्यो नि भाइ, जे जे भएको छ त्यो त बनाउनु पर्दैन।
सेट, गाह्रो छ गाह्रो छ।
सेप लाइन
यसो त प्लास्टिक हो, गएर बनाइदिउँ, कुरै सक्यो भाइ। अहिले खुट्टा भेटेर त पर्थ्यो,
हो नि हो नि, भाग्यले बच्यो दाइ, हो एकदमै त्यो त हो।
के हुन्थ्यो भने अब यिनीहरू भागौँ भने पनि यहीँको बासिन्दा छँदैछन्, कहाँ भाग्ने कहाँ जाने।
होइन त्यस्तो त हामी कहाँ भाग्दै भाग्दैनौँ नि दाइ,
लाइन मान्छे आयो त ऊ लत्तै उठेर आयो बाइक, यसो हेर्छु उडेर आयो बाइक त, आमा किन उडायो त त्यहाँ बाइक हुन्छ नि,
भागेर उयो त हुँदैन दाइ। अब त्यही नै हो, खर्च के के छ हेरौँ।
भागेर समाधान हुन्छ तपाईँबाट भाग्नुलाई माथि भगवान् सघाउनु
उडायो नि बाइक भनेको भाइ। अब नचलाउने सबैले चलाउँछ, सबैले चलाउँछ, सबैले गर्छ।
हजुर हो नि, एकदमै हो दाइ,
कतिखेर के हुन्छ त्यो सोच्नुपर्ने हुन्छ मान्छेले। यो उडाउनु ठाउँ होइन तिम्रो यो पहिलो कुरो।
त्यही त।
यहाँबाट फुत्त बचायो भने
अब उयो हो नि
एउटा कुनै चल्ल फ्ल्याट आएर अहिले 20,000 चाहियो मेरो भने के गर्छ तिमी?
हो नि हो नि,
म न हाम नफाल्यो भने मेरो त खुट्टा त ल्यामै जाने भने।
खै
उडेपछि बनाउँछ नि, यी गएछ।
यहाँ फुटिन्छ नि दाइ।
दाइ यो त हल्का हल्का त्यो बनाउनु मिलिहालिन्छ, त्यो एउटा टप।
यस्तो हुँदैन भाइ, फेर्ने हो। आयो नि त्यति साह्रो मेरो हामी हाम नफाले भाइ, यो हाम फाल्दैन यहाँसम्म, हाम त फाले हो, तर अचानक झ्याप्पै हान्दै
3-4 हजारमा कुरा मिल्छ कि कुरा गरी हेर न, धेरै छैन दाइ भन न।
ठोक्न आयो भन्नुपर्ने थियो।
यसो मिलाएर पनि भइहाल्यो हो। त्यो चाहिँ भनिदिनुहोस् न त। अब
यो भाइजर फेर्ने, यो एउटा फेर्ने, अब यहाँ के गएको छ त्यो फेर्ने, त्यति हो, अरू केही पनि भएको छैन। भएको फेर्दै सक्यो।
त्यो एउटा प्लास्टिक कभर हुन्छ
यहाँ क्षति भएको जे छ त्यही फेरिदियो, हाम्रो केही बिग्रेको छैन। मैले इन्जिन फेरिदियो भनेको छैन होइन, नभएको त्यो त भनेको छैन नि त मैले।
त्यो नि हो,
मेरो खुट्टा छोएको छैन, खुट्टा उपचार गर भन्न मिलेन, हाम फालेँ। त्यही ठुलो कुरो हो, सबसे ठुलो कुरो चाहिँ बाइक त बडो नयाँ किनाउला त्यो मतलब भएन, तर मान्छे त किनेर पाएन।
त्यो त हो दाइ एकदमै,
श्रद्धे मान्छेलाई भोलि चोटपटक परिसकेपछि त त्यो निको पारेर तिमीले देउला क्या, तर जिन्दगीभर खर्च त भयो नि।
त्यो त एकदमै हो दाइ, एकदमै हो।
म यहीँको मान्छे, तपाईँ थर्काएर मलाई के गर्ने भने
अनि हामी त कहाँको हो?
त्यही त भन्दैछु त मैले।
हामी पनि सुन्दरगढको त हो नि, हामी चाहिँ टाढोको हो त।
हामी पनि यहीँको मान्छे हो त, किन झगडा गर्ने?
अनि अनि थर्काउने
गर्न चाहिँ तपाईँ यहीँको भने केही
झगडा गरेर काम छैन क्या।
झगडा गर्ने कुरै भएन नि यसमा।
गर्नुहुन्छ त? भएन,
थर्काउनु न त,
अनि अनि
मिल्ने भनेर बसिरहेको छ हामी त यहाँ।
सुन्नु है, थर्काउने भए भए
तपाईँहरूले पनि ठुलो छोरी पनि यहाँ यहाँ भन्दैछ, के त्यसपछि के भन्नु खोजे?
अनि कसलाई के यहाँ भन्यो?
मैले के गरेँ तपाईँलाई? के भन्यो?
त्यस्तो थर्काउने कुरो गरेको भएदेखि
खै तपाईँले त होइन, तपाईँहरू सल्लाहले मान्ने खालको होइन रहेछ, मैले बुझिसकेको कुरा
ल
यो सल्लाह गर्ने हो क्या, यो बनाउने हो होइन?
होइन, सल्लाहले नमान्ने खालको मान्छे रहेछ तपाईँहरू, मैले बुझिसकेँ।
तपाईँहरू बनाउने कि नबनाउने यति भन्नु, तपाईँहरू बनाउने कि नबनाउने होइन?
बनाउनु नबनाउने, बनाउनु पऱ्यो भने बनाउला, बनाउनु पऱ्यो भने नबनाउला।
अनि ए पर्दैन बनाउनु,
तपाईँहरूको कुरा अलिकति बेसी भयो क्या तपाईँहरूको कुरा। मान्छे बोलाएर कुरा गर्नु पर्ने रहेछ, म एक्लै आएको खास कुरा गर्नलाई,
ल बोलाउनु
होइन होइन, तपाईँलाई
साफै कुरा गरौँला
बोलाउनु बोलाउनु
केही भनेको छैन सर हामीले।
त्यो भनेर
बोलाउनु, हान्ने तपाईँहरू बोलाउनु, को बोलाउँदो रहेछ हेरौँ ल, ल बोलाउनु ल, कसलाई बोलाउँछ बोलाउनु ल।
खै
बोलाउँछ। हाम्रो भेनाको घर हो यो, दिदीको घर यो,
ए हुँदिन न, घरले केही हुँदैन, गल्ती र नगल्तीले हुन्छ, तपाईँ घर त केही हुँदैन
बस्ने यार, होस् होस् होस्, गल्ती हो, गल्ती भइसकेको कुरो हो, फेरि हुँदैन,
यहाँ सुन्नु
के।
केही गर्दैन।
कुरा, म मिलाउन आएको है।
हो
तपाईँ ठुलो छोरीले बोल्नुभयो, मैले के भने दाइ ठुलो छोरीले नबोल्नु न, म बिस्तारै बोलिरहेको छु, कुरा गरौँ न, सल्लाह गरौँ न, मैले भने यो होइन त,
अनि उसले मुख छाडेको छ र ठुलो छोरी गरेकै छैन
हो हो हो,
म के मैले गलत बोलेँ?
अनि
छैन, मैले चाहिँ
अनि
उसले चाहिँ
गलत गलत
अनि भयो त, अब के छ भाइ, यसो गरौँ यसो गरौँ।
गलत बोले त। अनि हो यही त भनेको, यति गएको छ गएको बनाइदिनु
मैले अघिदेखि यहाँ सुन्नु त, म आएदेखि तपाईँहरूसँग नराम्रो बोलेँ मैले,
छैन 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 छैन, त्यो
छैन। अनि हामीले
तर आउँदै बोलेँ,
नजाने कुरो छैन।
चाहिँ बोले
म आएँ चुप लागेँ होइन, ए यस्तो भएर चाहिँ ल यो पनि गएको रहेछ, यो पनि फेरिदिनु पर्छ तिमीले, अनि यो पनि अब काँचो कुचो भएर चाहिँ यो पनि गर्नुपर्ने रहेछ।
हो
अब फुटेको मेन भने यति रहेछ यो, अब यतिको लागि चाहिँ सबै फेर्ने भन्दा पनि अब दाइहरूले नि, मैले यो भने नि त, दाइहरूले पनि यसो अलिकति
यो यति चढिरहेछ कि फेरि मिलाउँ न। हो
त्यही भने हो,
कम्प्रोमाइज गर्नु पर्ला जस्तो दाइ, अब यसको लागि चाहिँ डल्लै चाहिँ नभनौँ, यसलाई के गर्नु सक्ने रहेछ, यसो हेरौँ न गरौँ न भन्ने कुरा।
यो त।
तपाईँको अर्को कुरा भनेको आउँदाखेरि ड्याङ्ग हान्यो लाग्यो, त्यो हो दाइ, त्यो हो, म मान्छु होइन, मान्छे यो जानै जानु सक्थ्यो, खोडै भान्नु सक्थ्यो, लडिसकेपछि च्यापिन्छ स्यापिन्छ, त्यो हो। त्यो आपसमा तपाईँले बोल्नु मलाई ओके, तर हामी त यहाँ कुरा मिलाउने हो नि त दाइ
हामी त मिलाउने भनेर
अनि
होइन?
बसिरहेको छ होइन र?
हो ल कुरा मिलाउँ होइन,
यत्रो मान्छेहरू छ हो कि, मैले के भने मिलाउँ।
मिलेकै राम्रो हो त है, मिलेकै राम्रो हो नि।
अब यति फेरिदिउँ ल भयो,
मैले कोही
कराएर काम छैन, मिलाउनु नै हो क्या।
यो फेरिदिउँ यो फेरिदिउँ भनेको जति गरिदिनु ल, पुरै सिधै जति हात खुट्टा भाँचेको भए घाउचोट लागेको भए यहाँ जे पनि हुनसक्थ्यो।
अब यसो गरौँ न यहाँ,
तपाईँको भाइहरूले हान्यो, तपाईँहरूको भाइहरूलाई केही बोलेको छैन अहिलेसम्म होइन?
तपाईँले भिडियो हेर्नु न यार, हामी म कहाँ हाम फालेको भिडियो हेर्नु त, त्यहाँ उहाँको भिडियो हेर्नु कहाँ हाम फालेको म?
होइन कति स्पिड छ भाइहरू त्यहीँ छ। तपाईँले यहाँको उहाँको भन्नुभयो, त्यसमा हामीलाई केही फरक पर्दैन।
यस्तो
तपाईँले रोमियो दाई चिन्छ होला, अमित दाईहरू चिन्छ होला है, अमित दाई होइन साथी हो, रोमियोहरू चिन्नुहुन्छ होला, हामीहरू सबै चिन्छौँ, हामी पनि यहीँको मान्छे हौँ है।
यहाँ सुन्नु न, तपाईँ पनि यहीँको हो, हामी पनि यहीँको हो, तर मैले के भने त, मैले गलत के बोलेको छ?
त्यही त छैन, त्यही भएर ल अब धेरै नत्र यहाँ पुलिस
तपाईँहरूले भन्नुभएको भएर मैले पनि भन्नु पऱ्यो नि, अब के गर्ने त
पऱ्यो भने त भने केही मतलबै छैन
सुलिस बोलाउने अघि नै छुटेको कुरो हुन्थ्यो, भिडियो प्रुफ उनीहरूसँगै छ, कसले हाने कसले नहाने कुरो होइन।
होइन? अब यस्तो, अब यहाँ ठिक छ, अब यसो गरौँ ल, यहाँ सुन्नु, कम्प्रोमाइजमा आउँ होइन, कम्प्रोमाइजमा आउँ।
हो
मैले भने नि यो त प्लाटफुटै गएको छ, यो त बनाइने जसरी पनि गर्नै पऱ्यो, अब यो लेगार सेगार सिधा पार्नै पऱ्यो होइन।
पऱ्यो पऱ्यो।
अब यहाँ फुटाइ रहेछ, अब यति फुटेकोले गर्दाखेरि तपाईँको पुरै भाइजरै चेन्ज गर्नुपर्छ फेरि यो होइन।
गर्ने थियो
यो हुन्छ,
यो भाइजर परै परेन, यो कभर मात्रै फेर्ने हो कि, योहरू केही आउँदैन यसमा, यो सेट मात्रै आउँछ, यति मात्रै हो। यो पुरै जाने हो भने 24,000 लाग्छ। मैले कतिचोटि चढेँ कतिचोटि फुटाएँ, के के गरिसकेँ, यो फुट्छ होइन, मलाई थाहा छ। बाइक चढेको मैले पनि 14-15 वर्षको उमेरदेखि चढेको, अहिले म 35-36 वर्षको भएँ, बुढो भइसकेँ।
यसको सेट भने कहाँ हो, कति हो त्यो? यसको यो भने त यति त हो नि।
यस्तो बाइक होइन, यो डट बाइक सर्ट बाइक मैले उहिले चढेको। मैले चढ्ने बेला भर्खर 93 लट आएको थियो, नेपालमा 5-7 वटा मात्रै निक्लेको थियो होला डट बाइक है।
फेरि यसको त ढिक्कै हुन्छ क्या होइन?
अहिले यो कति 100-150 लट चढिसक्यो, छोडिदिउँ।
यो पार्ट छुट्टै हो होइन, यो छुट्टै हो।
यो हाम्रै बाइक कि यो कम्पनीबाट ल्याए,
हाम्रै आफ्नै हो रे।
कम्पनीबाट निस्कियो कि भनेर
होइन होइन, गर ठुलो ठुलो छोरो चाहिँ गर्न भन, कुरा मिल्न आँट्दै चुप लाएर बस्छ मलाई तिमी। तपाईँहरू नि यताबाट आएको नभन नि फेरि, तपाईँहरू नि यताबाट उताबाट आएको नभन क्या उहाँ गएर।
अनि त्यो छ नि यता उता त्यो गर्नुपर्ने भाइले त्यो भने त्यो टप र त्यो दुइटा फेर्ने माथिको पर्नुपर्छ।
हजुर हजुर, हो त्यही नै हो।
म पनि भर्खर बच्चा सानो कुरा गर्नुपर्छ क्या, मैले ठुल्ठुलो कुरा गरेँ भने त मैले सिधाइहाल्छ।
अँ हो नि, हस् बाजे, ल ल हस् ल,
कहिलेकाहीँ यसो कहिलेकाहीँ चढ्दाखेरि पर्छ क्या, मसँग पैसा छैन यो अर्को बाइकमा ल्याएको आज रड ल्याएर आएको त्यस्तो दशा लाग्यो भन्ने क्या।
हो नि, अब परिहाल्छ नि।
मैले यत्रो बाइक चढेर पैसा छैन भन्छ, मैले होइन।
ए हो त्यही त, अँ एकदमै हो, हस् सही हो अङ्कल, सही कुरा गर्नुहुन्छ। आया मेरो जुत्ता सुत्ता खोलेको थियो केटा हो होइन। राइट जम्दै ल ल, हाम्रो बाइक चाहिँ यहाँ छ। आजको राइड अलिकति त्यस्तै भयो केटा हो, त्यस्तै भयो। अब त्यहाँको काम सकौँ अनि कता हुन्छ राइड एक्ज्याक्ट थाहै छैन यार। ल त्यही हो केटा हो, कुरा चाहिँ अलिकति अब मिल्ला जस्तो छ होइन। अहिले झन्डै एकचोटि हल्का त्यस्तै डिस्कस भइरहेको थियो। अब टक्क ग्यारेज स्यारेज जाउँ, फुटेको जति बनाइदिउँ। मेन चाहिँ कस्तो भयो भने एउटा साइडको भाइजर टुटानीको त अलिकति महँगो पर्छ नि त, अनि साइडको भाइजर थोरै 1 इन्ची जति भनौँ न, 1 इन्ची जति फुट्या रहेछ। अनि त्यो 1 इन्ची जति फुट्याएको कारणले गर्दाखेरि पुरै भाइजर फेर्नुपर्छ नि त। अनि त्यति चाहिँ नतिराउनु, दाइहरूले पनि बुझिदिनु भन्ने कुरा गरे अब हामीले चाहिँ। अनि त्यही उहाँहरूले चाहिँ अब नयाँ चाहियो, सोरुमकै चाहियो भन्नुभएको थियो अघि चाहिँ। अहिले चाहिँ अलिकति अब मिल्न खोज्नु भएको छ, त्यही नै हो। दाइहरूको नि अब गल्ती छैन, फुल गल्ती हाम्रो हो नि त। अनि हाम्रै गल्ती भएपछि त अब दाइहरूले अब त्यो नयाँ फेरिदियो भने नि हामीले त फेर्नै पर्छ होइन। त्यही भएर अब दाइहरूले बुझिदिनुहुन्छ कि भन्ने कुरा हो, त्यस्तो नराम्रो केही होइन केटा हो। यस्तो हुन्छ बाइक चढेपछि, मेरो पनि धेरै भएको छ यस्तो एक्सिडेन्टहरू। अनि त्यही भएर चाहिँ अब ठिकै छ, मिलाएर गर्नुपर्ने हुन्छ अब चाहिँ। सो।
सही हो ल, उहाँ नै हो है। जे होस् त्यस्तो ठुलो क्षति भएको छैन, मान्छेले केही भएको छैन, त्यही नै ठुलो कुरा हो। अरू भने त अब बिस्तारै म्यानेज भइहाल्छ नि केटा हो, होइन र?
A few moments later.
So all right guys, all right है। टक्क लाएर अब के भन्ने तपाईँहरूलाई, बाइक चाहिँ अझै पनि कुरा मिलेन होइन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई सोरुमकै सामान चाहियो, मलाई सोरुमकै सामान मात्र चाहियो भन्नुहुन्छ होइन। अनि यताको अब हाम्रो दाइहरूले चाहिँ भन्नुहुन्छ अब लोकल हालेर भयो भने मान्दिनँ होइन। अब हुन्छ नि सोरुमलाई 10,000 पर्छ भने लोकललाई त 5,000मा आउने रहेछ क्या, अनि त्यही भएर लोकल हालौँ भन्ने कुरा गरे हो। त्यो कुरामा डिस्कस भएर जे होस् कुरा मिला जस्तो भयो। अनि अब हामी चाहिँ निक्लेको है, राइड जान हिँडेको मान्छे। अब त्यहाँ धेरै बेर बसेर काम छैन, अब न हामी मिस्त्री न हामी सामानको छ होइन, त्यहाँ खासै हाम्रो काम पनि भएन। अनि निक्लेको हामी चाहिँ अब राइड अब सोचेको ठाउँमा त राइड जान पाएन, बट हुन्छ नि नजिकै यसो मासतिर चल्दिन आँटेको। अब चाहिँ राइडको सुरुवातमै अलिकति ल्याङ भयो नि त, ठिकै छ, केही छैन। पछाडि केटाहरू आउँदै हुनुहुन्छ, लभली पारामा जे हुनु भइसक्यो, अब त्यो कुराहरूलाई धेरै सोचेर काम छैन। अब टक्क लभलीवाला राइड हान्नुपर्ने हुन्छ है त। तर यहाँनिर चेकिङ सेकिङ हुनसक्छ केटा यार, एकदमै ल्याङ हुन्छ है, एकदमै सेफली जानुपर्छ। ओहो चेकिङ रहेछ भने ल्याङ हुन्छ यार। हेलो सुन्नु न, माथि चेकिङ छ कि नै? चेकिङ छैन? हस् धन्यवाद। जाउँ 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 जाउँ। चेकिङ छैन रे केटा हो, बच्यो। तर केही छैन, मेरो सबै बाइक स्टकै छ, एउटा मिरर नभएको होइन, बाइक त स्टकै छ, डिबीहरू झिकेको छैन, त्यही भएर साउन्ड पनि अब त्यस्तो बवाल आएको छैन नि त ब्याकग्राउन्ड साउन्ड। ल किन यार, किन रोकिरह र फोकटमा? ल सेट यार, रोकिदिरहेको दुईजनालाई। ल सिभिलमा छ नि त यार, त्यस्तो पड्काउँदै आएको थिएनौँ। ला यार सेट। ओए ल यहाँ नि भ्यानै रहेछ। ल सेट दाइ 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 दाइ, सरी सरी सरी। ओए कस्तो चेकिङ यार। अँ के भने त्यो केटा हो, आज एकदमै ब्याड लक छ, थाहा छ मलाई होइन, त्यही भएर आज राइड चाहिँ अलिकति गाह्रै होला जस्तो लाग्यो। छन् त बाइक सबै स्टक छ, तैपनि मिरर छैन नि त, अनि एकदमै स्ट्रिक्ट भएको छ क्या आजभोलि चेकिङहरू पनि होइन। अनि त्यही माथि फेरि डट बाइक भनिसकेपछि चाहिँ लास्टै ल्याङ गर्छन् नि त, अनि त्यही भएर। ओहो ल ल ल, यो गाडी पार्किङ गरे हो कि गरेर जोत्या हो? ए पार्किङ रहेछ। त्यही यार, उतापट्टि सिभिलले समात्यो होइन, दुइटा केटाहरूले समात्यो यार पछाडि यार, थेट तनाव भयो यार। ल
लास्टै के हो यार, आज ब्याड लक रहेछ। सुरुमै केटाहरूको एक्सिडेन्ट, त्यसपछि अब त्यहाँ सिभिलमा आएर समातिनु भयो। हाम्रो त बाइक अलगुड छ, सबै ठिक छ होइन, त्यही एउटा मिरर नभए हो। अस्ति चेतिसकेँ नि त मैले त, अनि त्यही हो, सबै स्टकै छ बाइक, डिबीहरू पनि छ, देख्न सक्नुहुन्छ। नम्बर प्लेट नै यतापट्टि छ, देख्न सक्नुहुन्छ, मैले यताबाट देखाएँ नम्बर प्लेट चाहिँ होइन। सो त्यही हो, यहाँ चाहिँ कुरिरहेको छौँ, केटाहरूलाई त्यहाँ मिररको लागि चिट हान्न छोडिदिनुहुन्छ होला अब सरहरूले पनि। केटाहरू आउँछन् अनि यसो मासतिर खाजा खान जानुपर्ने हुन्छ। त्यही हो, राइड भने त्यस्तै हो, राइड भएर हामीले डिबिसी झिकेर त्यसो हिँडेको छैन, अब राम्रो तरिकाले हिँडेको छ नि, त्यो एउटा मिरर नभए हो, अरू सबै फुल स्टकै छ केटा बाइक चाहिँ होइन। अब के हुन्छ, केटाहरू आउँछन् अनि जानुपर्ने हुन्छ।
ल केटा हो, एक्लै भएँ म चाहिँ अब यहाँनिर। यहाँबाट चाहिँ म माथिबाट चौकी जान लाग्यो है। उजिबिहान दाईको बाइकसँग आयो नि त, अनि उजिबिहान दाई चाहिँ अब बाइक नभएपछि त्यहाँ केटाहरूलाई बोलाएर उजिबिहान दाई चाहिँ बाइकमा आइरहेछन् होइन, एनएस बाइकमा हुन्छ नि, स्टक बाइकमा। अनि मेरो चाहिँ अब यही एउटा मिरर छैन नि त, अनि म चाहिँ माथिबाट चट्ट घुमेर जाउँ भन्ने कुरा हो होइन, अलिकति चेकिङ नहुने ठाउँबाट। चेकिङ भयो नि त्यस्तो उयो त छैन, मलाई यो मिरर नभए नि चिट त हानिसकेको थियो होइन। अब तैपनि धेरै यो किन के चिजमा परिरहनु भनेर मात्र हो होइन। डिबिसिबी झिक्या, नम्बर प्लेटहरू झिक्या भए चाहिँ लास्टै डराउनु पर्थ्यो। अब आज त स्टक नै छ नि त बाइक। यही नै हो केटा आजको राइड। अब थेट बिल्ला भयो नि यार, आमामामामा। यही नै हो केटा हो आजको हाम्रो राइड चाहिँ होइन।
आम्बो हाइट, डिबी झिका छैन, डिबी नझिकेपछि साउन्डै कस्तो लाग्ने क्या बाइकको, सक्दैन नि फेरि, अलि नमिठो लाग्ने क्या साउन्ड। आमामामामामा हाइट। आजको राइड यार एकदमै ब्याड लक रहेछ यार। थेट सुरु सुरुमै अब ग्यारेजबाट निक्लिने साथीकै साथी एक्सिडेन्ट भयो, 2-3 घन्टा त्यतै बरालियो। प्लस अनि अहिले अब तपाईँहरूले देखिरहनु भएको छ यता यसो भइरहेछ, ल्याङ भइरहेछ यार। आज के भएको यार, थेट अति यार।
A few moments later.
Bike चौकीतिर है केटा हो, बाइक चौकीतिर कस्तो लागिरहेछ दादा?
त्यो नि चिलमा क्या उचिमा
त्यही पनि चिलमा। जस ठिक छ ठिक छ।
होइन।
ल अर्को बाइक पनि आयो।
ल यो त उहाँ डेन्जर छ त।
ओइ बाइक केटा बाइक ल ठिक छ ठिक छ।
यस्तो यस्तै हुन्छ कहिले काहीँ, यस्तो हुन्छ गाइज होइन।
सही। ए बाइक लग्यो केटा हो, बाइक लग्यो, गाडीमा लोड गरेर बाइक लग्यो।
तिम्रो